यो आकाशवाणी हो। समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। संसदका दुवै सदनको कार्यवाही जारी छ। यसअघि विभिन्न मुद्दाहरूमा विपक्ष दलका सदस्यहरूले होहल्ला मचाएपछि दिउँसो 2 बजेसम्मका लागि सदन स्थगित गरिएको थियो। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले नक्कली कीटनाशक, मल र बिउ उत्पादन गर्ने कम्पनीहरू विरूद्ध कड़ा कार्यवाही गरिने बताउनु भएको छ। बिहारमा मतदाता अधिकार यात्रा अन्तर्गत वरिष्ठ कांग्रेस नेता राहुल गान्धी औरंगाबाद जिल्लाको देव पुग्नुभयो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई रूसको कब्जामा रहेको केही क्षेत्रमा आफ्नो दावी छोड्ने सुझाव दिनुभएको छ। जम्मू कश्मीरको मौसम विभागले आगामी केही दिनमा भारी वर्षा र केही जिल्लामा बाढ़ आउन सक्ने चेतावनी जारी गरेको छ। अब समाचार विस्तारमा। संसदका दुवै सदनको कार्यवाही जारी छ। यसअघि विभिन्न मुद्दाहरूमा विपक्ष दलका सदस्यहरूले होहल्ला मचाएपछि दिउँसो 2 बजेसम्मका लागि सदन स्थगित गरिएको थियो। आज बिहान 11 बजे राज्यसभाको कार्यवाही शुरू हुँदा सदनले सदनका पूर्व सदस्य ला गणेशनलाई श्रद्धाञ्जली अर्पण गर्यो, जसको 15 अगस्तमा 80 वर्षको उमेरमा निधन भएको थियो। उपसभापति हरिवंशले मध्य प्रदेश राज्यको प्रतिनिधित्व गर्दै अक्टोबर 2016 देखि अप्रेल 2018 सम्म यस सदनको सदस्यको रूपमा सेवा गर्नुभएका ला गणेशनको निधनमा शोक व्यक्त गर्नुभयो। श्री हरिवंशले भन्नुभयो, ला गणेशन मणिपुरका राज्यपाल पनि रहनुभएको थियो। सदनले दिवंगत आत्माको सम्मानमा मौन राख्यो। त्यसपछि उपसभापति हरिवंशले भन्नुभयो, उहाँले विभिन्न राजनीतिक दलहरूबाट 19 स्थगन नोटिस प्राप्त गर्नुभएको छ, जसमध्ये केही बिहारमा मतदाता सूचीको विशेष गहन पुनरीक्षणसित सम्बन्धित छन्, जुन अदालतमा विचाराधीन छ। उहाँले नियमहरू उद्धृत गर्दै सबै नोटिस खारेज गरिदिनुभयो। त्यसपछि विपक्षी सदस्यहरूले नाराबाजी गर्न थाले। श्री हरिवंशले शून्य समयकाल चलाउने प्रयास गर्नुभयो, तर जब हंगामा जारी रह्यो, उपसभापतिले सदनको कार्यवाही दिउँसो 2 बजेसम्मका लागि स्थगित गर्नुपर्यो। लोकसभामा पनि यस्तै दृश्य देखियो। पहिलो स्थगनपछि दिउँसो 12 बजे लोकसभाको कार्यवाही पुनः शुरू हुँदा वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले जनविश्वास विधेयक 2025 पेश गर्नुभयो। यस विधेयकको उद्देश्य जीवन र व्यापार गर्न सहज बनाउनका लागि विश्वास आधारित शासनलाई अझ सुधार गर्न, अपराधहरूलाई गैर अपराधी र तर्कसंगत बनाउन केही अधिनियमहरूमा संशोधन गर्नु हो। पछि सदनले विधेयकलाई सदनको प्रवर समितिमा पठाउने प्रस्तावलाई मंजूरी दियो। समितिले अर्को सत्रको पहिलो दिनमा आफ्नो रिपोर्ट बुझाउनेछ। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले भारतीय प्रबन्धन संस्थान विधेयक 2025 पेश गर्नुभयो। यो विधेयकले भारतीय प्रबन्धन संस्थान अधिनियम 2017 को स्थान लिनेछ। बिहारमा विशेष गहन पुनरीक्षणको मुद्दामा विरोध गरिरहेका विपक्षी सदस्यहरूको होहल्लाको बीचमा यी विधेयकहरू पेश गरिएको थियो। होहल्लाको बीच पीठासीन अधिकारी सन्ध्या रेले सदनको कार्यवाही दिउँसो 2 बजेसम्मको लागि स्थगित गर्नुभयो। लोकसभामा अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनबाट भारतको पहिलो अन्तरिक्ष यात्री क्याप्टेन शुभांशु शुक्लाको आगमनमा विशेष चर्चा भयो, जसमा 2047 सम्म विकसित भारतका लागि अन्तरिक्ष कार्यक्रमको महत्वपूर्ण भूमिकामाथि ध्यान केन्द्रित गरियो। अन्तरिक्ष राज्यमन्त्री डाक्टर जितेन्द्र सिंहले चर्चाको शुरूआत गर्नुभयो। राज्यसभामा भारतीय बन्दरगाह विधेयक 2025 माथि चर्चा जारी छ।
अध्यक्ष जी, आज एक ऐसा वक्त है जब सारा देश जश्न के माहौल में है। हर मां अपने बच्चे के लिए दुआ करती है कि वो बड़ा होकर के शुभांशु शुक्ला बने और हर बच्चा ये ख्वाब देख रहा है कि मैं भी बड़ा होकर शुभांशु शुक्ला बनूं। आज दुनिया ने भारत की क्षमताओं के आगे सर।
जनता दलका राष्ट्रिय अध्यक्ष तथा बिहारका मुख्यमन्त्री नीतीश कुमारले महाराष्ट्रका राज्यपाल सीपी राधाकृष्णनलाई उपराष्ट्रपति पदको लागि राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीएका उम्मेद्वार मनोनयनलाई स्वागत गर्नुभएको छ। श्री कुमारले भन्नुभयो, जनता दल युनाइटेड चुनावमा श्री राधाकृष्णनलाई समर्थन गरिनेछ। नीतीश कुमारले सोशल मीडिया पोस्टमा उहाँलाई शुभकामना पनि व्यक्त गर्नुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले नक्कली कीटनाशक, मल र बिउ उत्पादन गर्ने कम्पनीहरू विरूद्ध कड़ा कार्यवाही गरिने बताउनु भएको छ। नक्कली रसायन छर्कदा वटमाल्स बालीमा भएको क्षतिको मूल्याङ्कन गर्न श्री चौहानले मध्य प्रदेशको भ्रमण गर्नुभएको थियो।
खेत में सोयाबीन की जगह खरपतवार खड़ा है, किसी एचपीएम कंपनी की दवाई डालने के कारण ये हुआ है। एक उच्च स्तरीय वैज्ञानिकों का दल इन खेतों का निरीक्षण करेगा और जिस कंपनी ने ऐसी दवाई दी किसानों को, जिससे किसान तबाह हो गए, विधि सम्मत सख्त कार्रवाई उसके खिलाफ की जाएगी और एक अभियान शुरू होगा पूरे देश में ऐसी कंपनियों के खिलाफ।
बिहारमा मतदाता अधिकार यात्रा अन्तर्गत वरिष्ठ कांग्रेस नेता राहुल गान्धी औरंगाबाद जिल्लाको देव पुग्नु भएको छ। उहाँले विश्व प्रसिद्ध देव सूर्य मन्दिरमा पूजा अर्चना गर्नुभयो। आज बिहारमा मतदाता अधिकार यात्राको दोस्रो दिन हो। यस यात्राको उद्देश्य बिहारमा चलिरहेको मतदाता सूचीको विशेष गहन पुनरीक्षणको प्रक्रियाको विरोध गर्नु हो, जसमा इंडिया गठबन्धनका नेताहरूले पनि भाग लिनेछन्। 16 दिनसम्म चल्ने यस यात्रा राज्यको 20 भन्दा अधिक जिल्ला पुग्नेछ अनि 1 सितम्बर पटनाको गान्धी मैदानमा समाप्त हुनेछ। आज बिहान राहुल गान्धीले औरंगाबादको अम्बा, कुटुम्बा, पातालगंगा र अन्य क्षेत्रको भ्रमण गर्नुभयो। यस अवसरमा बिहार विधानसभामा विपक्षका नेता तेजस्वी प्रसाद यादव, बिहार कांग्रेस अध्यक्ष राजेश राम अनि विकासशील इंसान पार्टीका प्रमुख मुकेश सहनी पनि उपस्थित थिए। श्री गान्धी आज गया पुग्नु अघि गुरारू, बगबिहा, दावतनगर र पञ्चनपुरको भ्रमण गर्नुहुनेछ। बेलुकै उहाँले गयाको खालिस पार्कमा एक जनसभालाई सम्बोधन गर्नुहुनेछ। केन्द्रीय कोइला अनि खानी मन्त्री जे किशन रेड्डीले विश्वमा भइरहेको परिवर्तनको मध्यनजर निर्माण कम्पनीहरूदेखि निर्माण क्षेत्रमा केवल स्वदेशी सामग्री उपयोग गर्न अपील गर्नुभयो। भारतीय रियल स्टेट डेभलपर्स संघको हैदराबाद प्रपर्टी शोमा श्री रेड्डीले भन्नुभयो, हैदराबादमा निर्माण क्षेत्र तीव्र गतिमा बढ़िरहेको छ। आकाशवाणीको समाचार सेवा प्रभागले आज राति 9:30 बजे फोन इन कार्यक्रम पब्लिक स्पीचमा भेक्टरजनित रोगहरूबाट सुरक्षा विषयमाथि परिचर्चा प्रसारित गर्नेछ। अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्सका सामुदायिक चिकित्सा विभागका प्रोफेसर डाक्टर पुनित मिश्र परिचर्चामा सामेल हुनेछन्। श्रोता, कार्यक्रम अवधि हाम्रो स्टुडियोमा उपस्थित विशेषज्ञसित भेक्टरजनित रोगहरूको लक्षण, बचाव र उपचार बारेमा प्रश्न सोध्न सक्नेछन्। प्रश्नको निम्ति टेलिफोन नम्बर 011 23717117 र 011 23314444 तथा व्हाट्सएपमा 9289094044 मा प्रश्न सोध्न सक्नेछन्। #AskInAIR साथै एक्समा पनि प्रश्न पोस्ट गर्न सकिनेछ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीलाई रूसको कब्जामा रहेको केही क्षेत्रमा आफ्नो दावी छोड्ने सुझाव दिनुभएको छ। जेलेन्स्कीले आज युरोपीय नेताहरूको एक समूहले ट्रम्पसित भेट गर्नेछ छन्। हिज ट्रम्पले एक सोशल मीडिया पोस्टमा भन्नुभयो, राष्ट्रपति जेलेन्स्कीले चाहे रूससितको युद्ध छिटै समाप्त गर्न सक्नेछन् या त लडाई जारी राख्न सक्नेछन्। जम्मू कश्मीरको मौसम विभागले आगामी केही दिनमा भारी वर्षा र केही जिल्लामा बाढ़ी आउन सक्ने चेतावनी जारी गरेको छ। जम्मू, रियासी, उधमपुर, राजौरी, पुंछ, साम्बा र कठुआमा भारी वर्षाको सम्भावना रहेको छ। डोडा, किश्तवाड़, रामबन र कश्मीरका केही भागहरूमा पनि हावाहुरी सहित भारी वर्षा हुन सक्ने छ।
अन्तमा फेरि एकपटक मुख्य समाचार। संसदका दुवै सदनको कार्यवाही जारी छ। यसअघि विभिन्न मुद्दाहरूमा विपक्ष दलका सदस्यहरूले होहल्ला मचाएपछि दिउँसो 2 बजेसम्मका लागि सदन स्थगित गरिएको थियो। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले नक्कली कीटनाशक मल र बिउ उत्पादन गर्ने कम्पनीहरू विरूद्ध कड़ा कार्यवाही गरिने बताउनु भएको छ। बिहारमा मतदाता अधिकार यात्रा अन्तर्गत वरिष्ठ कांग्रेस नेता राहुल गान्धी औरंगाबाद जिल्लाको देव पुग्नुभयो। र जम्मू कश्मीरको मौसम विभागले आगामी केही दिनमा भारी वर्षा र केही जिल्लामा बाढ़ आउन सक्ने चेतावनी जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथ दिउँसोको 3:15 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।